बाटो चाहिँ हुनुपर्छ है काका, हुनैपर्छ।
बाटो चाहिँ हुनैपर्छ है, हेर्नु न कालोमा है।
काल
समष्टिमा बाटो बनिन्छ भने यही जग्गा बनिनुपर्छ। यदि यो जग्गामा यो बाटो बनिएन भने तपाईहरुलाई लिएर म भोक हडताल बस्छु।
यो चाहिँ हो तपाईँको रौली गाउँपट्टि जाने बाटो है, डाँडा गाउँदेखि माथि। आज यही बाटो विषयमा, यो दुईटा र रमिते बाटो विषयमा चाहिँ माथि मिटिङ छ अरे होइन, तर मलाई चाहिँ याद भएन। अनि म चाहिँ अहिले जाँदैछु, मिटिङ स्टार्ट भइसक्यो होला, तर पनि जान्छु म होइन, के कस्तो रहेछ कुरा बुझेर चाहिँ तपाईँहरूलाई राख्नेछु होइन। हामी साधारण युथ हो, गाउँको युथहरू हो, हामीलाई पनि सबै कुरा इन्फर्म हुनुपर्छ। यो पालि चाहिँ एकदम क्लियर एन्ड कट हुनुपर्छ कुराहरू सबैजना होइन, सबैले थाहा हुनुपर्छ कस्तो हुँदो रहेछ बाटोको प्रोसेस, के हुँदो रहेछ, कसरी गर्नु सकिँदो रहेछ, बाटो चाहिँ बनाउनु सकिँदो रहेछ, त्यो कुरा चाहिँ हरेक जनतालाई थाहा हुनुपर्छ, हरेक जेनरल मान्छे, जेनरल सिटिजनलाई, नर्मल सिटिजनलाई पनि थाहा हुनुपर्छ है। अहिले म जाँदैछु यही बाटोको विषयको लागि होइन। हाम्रो गाउँको बाटो बनिएको छैन, त्यही कारण अहिले म अर्को दिशा डाँडा गाउँ बदलेर चाहिँ जानु पर्दैछ होइन। र कन्डिसन यी ठेलेर लानु पर्दैछ होइन स्कुटी। बाटो त यस्तो छ अन्त घन्टा मान्छे कुद्छ, गाडी कुद्छ।
यो कुरो सबैले बुझ्यौँ। एउटा कुरा के छ भन्दाखेरि गरिबलाई दिन्छु नभन्नु, राणीलाई लान्छु नभन्नु, यो आश्वासनमै बाँचेको हामी चाहिँ। एउटा कुरा हामीले राखेको थियौँ पहिले पनि। बाटोको विषयमा त अब मलाई त्यति ज्ञान छैन, र पनि म जति म माथि कुरा मैले राख्दाखेरि, मैले प्रोसेस चलाउँदाखेरिको कुरा चाहिँ म आज जनाउने छु, बनाउने हो। तपाईँले सोचेर बोलिदिनुहोस्, तपाईँले भनिदिनुहोस् यहाँको जनतालाई। अन्यलमा परेको छ, गाउँमा सब एकता भयो भने चाहिँ एकताको त ठुलो हात हुन्छ, बाटो भन्यो भने त सबै कुरो यहाँ विकसित हुन्छ। यहीँ दुध बेच्यो भने अहिले 26 र 27, रोडमा निकाल्नु 30 र 32। अब मटर किन्नेहरूलाई अब मटर रङ्गै नभए भने त होइन नि त, गाडी घोडा बिक्री चाहिँ यो कुरा पनि छ नि त।
हामी यही नै चाहन्छौँ। अब हामीलाई भोट दिनुको लागि पनि हामी आँखा चिम गरेर हामी भोट दिनुको लागि एकदम मजबुर छौँ, एग्री छौँ हामी।
त्यही नै हो यो 24 मात्रै हारेको हामीले 2007 देखि नै।
हाम्रो चाहिँ मेन विकास चाहिँ त्यही हो। हेर्नुहोस्, अब यहाँबाट हेर्नुहोस् न, यहाँबाट बिजनबारी डेलिभरी पुऱ्याउँदाखेरि त यहाँ तल त बच्चा जन्मिन्छ।
हजुर,
अब तपाईँहरूले हेरिरहनु भएको छ यहाँको कन्डिसन। अन्त त्यस्तो प्रकारले हो भने त अन्त हामी त अन्त अब कति साल भइसक्यो हामीले अब एउटै पार्टीलाई, विशेष गरेर तपाईँको बाबा है, उहाँलाई हामीलाई इलेक्सन हामीले आँखा चिम गरेर हालेको।
18 17 वर्ष।
तर हाम्रो अहिले हेर्नुहोस् त 25% पनि हाम्रो डाबर भएको छैन। तपाईँहरूले पनि सोचिदिनुहोस् र आज अब बिहान सतीश सर आएको भएदेखि उहाँसँग पनि डाइरेक्ट डिस्कस हुन्थ्यो होला होइन।
हाम्रो यो रमितेमा चाहिँ कसैले पनि समाज घर पनि मागेको छैन। लगभग यहाँनिर कम्तीको पनि 10-12वटा समाज होला, 14वटा।
14 छ सर, 14वटा।
कसैले पनि समाज घर मागेको छैन, कसैले पनि कमिटी हल मागेको छैन है।
हजुर हजुर,
अनि अरू मसिनो मसिनो वालहरू के हो ड्रेनहरू त्यस्तो केही पनि मागेको छैन। तर खालि यो एरियाको तल झेपेदेखि सालेबुङ, राउत गाउँ, राउली गाउँ सबैले खालि बाटो मात्र मागेर आज
हामी यही माग छ हाम्रो सबभन्दा ठुलो।
बाटै मात्रै हो हाम्रो चाहिँ, हाम्रो सिद्धान्त नै बाटो।
चाहिँ हामीले लगभग बोल्न सकौँ है।
हजुर,
त्यो स्थितिमा चाहिँ हामीलाई पुऱ्याओस्, हाम्रो यहाँ आज उपस्थित हुनेहरूलाई चाहिँ बोल्नु सजिलो बनियोस् है, त्यो स्थितिमा चाहिँ पुगोस् भन्ने म चाहन्छु है। र सम्पूर्ण गाउँलेहरू पनि त्यही चाहन्छ।
सबै आउनु रे भित्र।
भित्र बोल्नु न।
र विशेष गरेर आज म एउटा रेलिङ ग्राम पञ्चायतको उपप्रधान मात्र नहेरेर म एउटा प्रजातान्त्रिक मोर्चाको एउटा क्याडरकै रूपमा अहिले हामी काम गरिरहेका छौँ है। यो बुथ जे जतिले भए पनि हारेको बुथ हार्यो बुथ होइन, बुथ हारेपछि अब अहिले स्पष्ट कुरा राखौँ, तर हामीले क्वेसन गरौँ न त, दुईटा साँगु बनाउने, तिनवटा साँगु गएर हाइलाइट गर्ने, अझै दाजुसँग त हामी त बसेर काम गरेको नि त। उहाँ कस्तो कस्तो मुडमा हुनुहुन्छ, कस्तो परेको, हामी त अपोजिसन पार्टीमा सेन्ट्रल कमिटी र ब्रान्चसम्म पनि गरेको, हामीले अपोजिसन पार्टी गरेको नि। अपोजिसन पार्टी त मैले 14 वर्ष गरेको, 14 वर्ष गरेको, आज सन्दीप लिम्बू भाइ छ होइन। 14 वर्ष अपोजिसन पार्टी गर्दा पनि केही गर्नु नसकेको मान्छे। म जीवनमा कहिले पनि अपोजिसन पार्टी गर्दिनँ, मेरो नानीहरूले पनि गर्दैन। मेरो छोरीले डबल एमए गरिसकेको छ, छोराले जोग्राफी अनर्स गर्छ, तर यो पार्टीमा आएर हामीले कहिले काम मागेको छैन सभासद दाजुले। यति बेला अन रेकर्ड गरिहाल्नुहोस् तपाईँले। अहिले चाहिँ मेरो छोरीले डबल एमए जोग्राफी, छोराले पनि अनर्स छ, 84% छ। हामी युवा जमातलाई खालि हामी त थुप्रै कुराबाट हामी मोटिभेसन गर्छौँ होइन, थुप्रै कुराबाट। जस्तै उहाँले टुरिज्मको कुरा गर्नु सही हो, थुप्रै क्षेत्रहरूमा मेरो नानीले इको टुरिज्म पनि छ, इको टुरिज्मको पनि सर्टिफिकेट छ, साउथ फिल्डबाट गरेको होइन, डबल एमए गरेर बसिरहेको।
छ नि, हाम्रो हरेक घरमा परेको छ। हरेक घरलाई सिक्किम गभर्मेन्टले त सकेको छैन, यो त वेस्ट बेङ्गाल हो नि त। हामीलाई हरेकलाई विकास दिनु सक्छ, तर हाम्रो मूलभूत कुराहरू उहाँहरूले राख्नु सही हो नि। फेरि उहाँहरूले राख्नु, तपाईँहरूले सही कुरा राख्नु पर्छ, हुनुपर्छ बाटो। हामी पनि भन्छौँ दाजु हुनुपर्छ। तपाईँहरूको दुःख देखेर त म त भन्दैछु, म त 2-4 वर्ष ब्याकै जान्छु।
भनेर चाहिँ अघि नै चाल पाएको, किनभने तल आउँदै थियौँ हामी, एकजना भाइलाई सोधेको माथि मिटिङ एमएसकेमा रहेछ, गाडी जान्छ, जानुहोस् जानुहोस् दाजु सल्लाह जान्छ भन्यो। त्यो चाहिँ उल्टा उहाँ चाहिँ रिसले नै भनेको रहेछ खासमा चाहिँ। त्यो निभाउनु चाहिँ तपाईँहरूको हातमा आएको र उहाँले चाहिँ एउटा मलाई पनि भन्नुभएको छ रमितेको बाटो चाहिँ एउटा इम्पोर्टेन्ट छ भाइ, उहाँ त्यो चाहिँ बनाउनुपर्छ भन्दैछ। तर उहाँले वचन दिनुभएको छ होइन, आउँदो 26 भन्दा अगाडि चाहिँ म भाइ समष्टिमा डल्लै कालो बनाउँछु भन्नुभएको छ उहाँले।
समष्टिमा बाटो बनिन्छ भने यही जग्गा बनिनुपर्छ। यदि यो जग्गामा यो बाटो बनिएन भने तपाईँहरूलाई लिएर म भोक हडताल बस्छु। कुन जग्गामा बस्नुपर्छ?
सम्पूर्णलाई नमस्कार। रमिते बहुत खेप आएँ, आज चाहिँ फर्स्ट टाइम आएर यसरी अगाडि बोलेको। खाँदा पनि लाग्दो रहेछ। हुन त सबै यहाँ मभन्दा ठुलोहरू मात्रै हुनुहुन्छ, म सानो केटाले केही भुलचुक बोलेको भए माफ गरिदिनुहोस् होला। पहिलो कदम कुरा त म तपाईँले अस्ति वाङदीदाले मलाई अस्ति दिनुभएको थियो त्यो स्लिप, त्यो पेपर, त्यो गाडीमा राखेको छु, बाबाको गाडी छ।
4 बजी मैले यो बाटोको ओह्रालो स्कुटी कुदाउन सुरुवात गरेको छु है, 4 बजी। हेरौँ कहिले पुग्दो रहेछ म स्कुटीमा गाइस, जेपी रमितेको बाटो है ल। 4 बजी चाहिँ मैले सुरुवात गरेको, म कति बजी तल जिरो पुग्दो रहेछ हेरौँ है त। बाटो यहाँ हेर्नुहोस् न हौ गाइस, यता पनि खल्टा यता पनि खल्टा हो, यहाँ बिचमा चाहिँ कुदाउनु भने एक मिस्टेक शेष माङलाङ मुङलुङ हुन्छ यहाँ। यस्तो छ बाटो अन्त रमितेको, वास छ नि वास। तर एकदम खुसीको खबर सुनेर आएको छु आज चाहिँ, निन्द्रा दामी आउँछ। यस्तो छ है अब मोटो जिपी भन्नु नै बिचमा कुदाएर ल्याउनुपर्छ नि अब, अलिक एक मिस्टेक हात खुट्टा शेष। आउनु छोडेछ नि हाम्रोतिर त, यहाँ त माङमुङ हत्केर वास। एउटै गाडी चक्का मात्रै कुद्ने, मान्छे हिँड्ने बाटो मात्रै रहेछ नि त यहाँ त। म त अहिले पो देख्दैछु कहाँ फोर विलर गाडी त परै जाओस् न, त्यो पनि बन्द भएछ। अब त हाम्रो गाउँघरको उयो जस्तै भइसकेको छ नि रमितेको बाटो त। Gateway of India, A gateway of Ramite हो यो चाहिँ। यो पास भएर चाहिँ जानै पर्ने, आइडी धन्न लिनु बसेको छैन रहेछ यहाँ। गेटवे अफ रमिते हो यो चाहिँ, गेटवे अफ रमिते छिरेको भिडियो त बनाइदिइरहेको न। ल फाइनली रमिते आइपुग्यौँ गाइस।
सेल्टिन्छ नि बाटोमै,
बाटोमै चल्दिन्छ
बाटोमै सेल्टिन्छ।
अनि है।
घरमा सरसौदा ल्याउँदै गर्दा हुन्छ बिमारी जाँदा।
सही हो सही हो कका, बाटो चाहिँ है कका हुनुपर्छ।
बाटो बाटो हुनुपर्छ,
बाटो योपालि 26मा आएन भने चाहिँ ककाले के भन्नुहुन्छ लु भन्नु त?
बाटो हुनु पर्यो नि।
भन्नुहुन्छ।
यहाँ कस्तो बिमारीहरू हिँडिराखेको छ यस्तो बाटोमा है, यस्तो लौरोहरू टेक्दै।
अँ यहाँ ऊ बिमारी मान्छे हो। ल कका बाटो चाहिँ हुनुपर्छ है कका, हुनैपर्छ।
ल ल, बाटो चाहिँ हुनैपर्छ है। यहाँ हेर्नु न कालोमा है।
कालोमा हिँडेछ है,
नि अस्ति सीता बुवा आएर ऊ त्यो कालो बनाइरहेको छ अलिक।
कालोमा यस्तो छ यो चाहिँ वालहरू लगाएकै दामी।
यो चाहिँ वालहरू लगाएको बिचरा विशेष लानुको लागि त गर्नै पर्यो है।
अनि हौ ल कका लागे। सिसाम तलै छ हो, पार्क चाहिँ गर्दै स्कुटी कि। अन्त फाइनली यहाँ आइपुगेँ त, ऊ तलसम्म पुगिनँ पनि, अब भोलि पनि रफ बाटै कुदाएर जानुपर्छ, मेरो घर जाने बाटो चाहिँ आयो नि त। अन्त यहाँ पुग्दाखेरि चाहिँ अब आधी घन्टा उपरतिर म यताउता बोल्दा भयो होला, बिजी भयो होला भनेर पनि मैले 1 घन्टा चाहिँ टक्कै लागेछ मलाई माथि गमडी टारदेखि यहाँसम्म झर्नु स्कुटीमा होइन। अनि के भन्छ यस्तो छ बाटो कन्डिसन। र है के भन्छ म घरको तेर्सो बाटो जाँदैछु हिँडेर। अनि आज विशेष जुन पार्टीको मिटिङ थियो, पार्टीको मिटिङ म त अब बाटोको मिटिङ भनेर गएको, पार्टीको मिटिङ रहेछ खास चाहिँ होइन। अनि बाटोको पनि कुरा भयो, अब खास चाहिँ बाटोकै कुरा गर्न आएको रहेछ सिटदाहरू, बाटोको पनि धेरै छलफल भयो। अनि तपाईँहरूले पनि सुन्नुभयो, एकदम खुसीको खबर होइन। र हामी पनि हर्षित छौँ। अनि माननीय हाम्रो रेस्पेक्टेड होइन हाम्रो जो छ सतीश सर होइन, र जो बस्नु भएको छ हायर अथोरिटीतिर, अनि हाम्रो सिटदालाई पनि र उहाँको एन्टायर टिमहरू जति पनि छ एकदम धन्यवाद, आन्तरिक हृदयबाट धन्यवाद। हामीले धन्यवाद ज्ञापन गर्दा पनि अब कम्ती हुन्छ होइन, र तर हामीलाई के भन्छ, हामीले किन धप्ने यति साह्रो ज्ञापन गर्दैछौँ भन्दाखेरि त्यो अघि तपाईँहरूले चाल पाउनु। अब हाम्रो गाउँको बाटोको के भन्छ रेलिङ कैँजले समष्टिको चाहिँ फर्स्ट नम्बरमा चाहिँ हाम्रो बाटो छ भनेको छ। सिद्धार्थ दाले नै भनेको हो, मैले भिडियो अगाडि पनि तपाईँहरूलाई देखाइदिइसकेको छु। 1 नम्बरमा र दार्जिलिङको चाहिँ 3 नम्बरमा, डिस्ट्रिक्टहरूको चाहिँ 3 नम्बरमा चाहिँ हाम्रो बाटो। अनि हुन त म यहाँ बोलेर खासै अब कसैलाई पनि एफेक्ट चाहिँ पर्दैन होला होइन, तर पनि तपाईँहरूले सकेसम्म सेयर गरिदिनु होला होइन। एउटा सोसियल मिडियाको पनि अब हात नभए म अरू जग्गाको बाटोको विषयमा, म अरू जग्गाको बारेमा होइन, म कसैको पार्टी, म पार्टीमा कुद्ने मान्छे पनि होइन, पार्टीको प्रतिनिधि गर्ने मान्छे पनि होइन होइन, म पार्टीको विषयमा बोल्ने पनि मान्छे होइन। तर यो जुन चाहिँ बाटो छ मेरो झेपी रमितेको बाटो, त्यो चाहिँ एकदमै आवश्यक भएर चाहिँ म चाहिँ निक्लेको, अन्ली फर बाटो। कसैले पनि मन नदुखाइदिनु होला। मैले समाज घर मागेर, वाल मागेर मलाई कमिसन चाहिन्छ पनि भनेको होइन होइन। मलाई गाउँघरमा विकास, मलाई विकास चाहियो भनेर म पछिको दिनमा मागौँला, तर होइन म चाहिँ सिर्फ आफ्नो गाउँको लागि कुदेको हो, बाटोको लागि कुदेको हो। अनि बाटो चाहिँ हाम्रो गाउँमा कति जरुरी छ भन्ने कुराको लागि कुदेको हो। यसपालि चाहिँ एकदमै छिनोफानो गरेर गर्ने अनि खुसीको खबर सुन्यौँ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हाम्रो सिट दालाई पनि। अब तपाईँहरूले सुनिहाल्नुभयो होला, अब हाम्रो ई टेन्डर आउनु र तलबाट अप्रुभल आउनु मात्रै बाँकी छ भन्दैछ। यदि भएन भने पनि हामीलाई कन्सर्न गरिदिने, भनिदिने, तर आशमा चाहिँ नराखिदिने। अनि कन्फर्म हुन्छ भनेको छ, we are so happy. अनि तपाईँहरू पनि उयो छ होला, खुसी भयो होला होइन। अनि thank you so much सम्पूर्ण जो जो पनि हाम्रो गाउँको मान्छेहरू पनि छ, कुद्नु हुँदैछ होइन, सपोर्ट गर्नु हुँदैछ। अनि के भन्छ सबैलाई thank you. आजको एकदम फ्रुटफुल एउटा खुसीको खुसीको खबर सुन्न पायौँ हामीले होइन, र तपाईँहरूलाई अगाडि पनि राखेँ मैले। र thank you so much सबैजनालाई। यति भन्दै मेरो यो भिडियोलाई यहीँ अन्त गर्छु होइन।